हेलो साथीहरू, हामी पनि पशुपतिको महायज्ञमा आइपुगेका छौँ। अब हामी यहाँ जाँदैछौँ भित्र। यस्तो छ गेट, ल यहाँ यति मजाले सजाएको छ गेट है। खतरा गणेशको फुलवाला बनाएको छ। यहाँ फोटो खिच्नेको एकदम भिडामभिड लागेको छ। अहिले चाहिँ लन्डनबाट आउनुभएको माताजीले चाहिँ प्रवचन दिँदै हुनुहुन्छ है। बिहान पनि आएको हामी, बिहान आउँदाखेरि चाहिँ यस्तो भिड थिएन है। अहिले चाहिँ पुरै भिड, पुरै भिड छ। यहाँनिर एकदम खतरा खतरा ल।
अब हामीले सारालाई, यो नेपाललाई विश्व
यहाँनिर यस्तो झर्नावाला ऊ पनि रहेछ ल।
जनै जन्मभूमिश्च स्वर्गादपि गरीयसी, यसलाई अनेक छ मातृभाव
अन्त यहाँ खतरा छ ल। अहिले टेकिसक्नु, राखिसक्नु, बसिसक्नु, यो चन्दावाला दान सचिवालयहरू यो टेकिसक्नु छैन अहिले त ल।
सन्देश दिएको थिएँ। आज हाम्रो सानो सानो कक्षादेखि नै हामीलाई चाइनिज भाषा पढाइन्छ, हामीलाई जापानिज फ्रेन्च भाषा पढाइन्छ, तर हामीलाई हाम्रो वैदिक संस्कार संस्कृतिको बारेमा कहीँ कतै कक्षा भएको छैन।
टेकिसक्नु छैन। चप्पलको यहाँ बिस्कुन लागेको छैन, हामी पनि चप्पल यता उता राख्ने भनेर चप्पल राख्ने कार्यक्रम गर्दैछौँ।
त्यसैले यो घटनाबाट म हजुरहरू सबैलाई आह्वान गर्न चाहन्छु कि हामीलाई बाल्य अवस्थादेखि नै हाम्रो संस्कार संस्कृति, हाम्रो भाषाप्रति अझै प्रेम बढाउने कक्षा गराइयोस्। मैले भनेको थिएँ, अन्त्यमा म नेपाल सरकारसँग र हाम्रो विद्वजन, मान्यजन, पूज्यजन, गुरुवर, आमा बुवाहरूलाई यही अनुरोध गर्न चाहन्छु कि बाल्य अवस्थादेखि नै हाम्रो मातृभूमिप्रतिको संस्कार संस्कृतिलाई बढाउने कि चाहन्छु।
कति धेरै कहाँ बस्ने, कहाँ बस्ने, बस्ने ठाउँ नै छैन होइन, प्याक छ पुरै, यस्तो प्याक छ। हामी दिदी बहिनी छौँ यहाँ।
यदि बोल्दा केही त्रुटि भएमा हजुरहरूलाई सच्चाइ दिनको लागि म अनुरोध गर्न चाहन्छु, नेपाल र नेपाली जहाँ गए पनि आफ्नो संस्कार संस्कृतिलाई लिएर अगाडि बढ्नुपर्छ, आफ्नो मातृभूमिको सन्देशलाई लिएर अगाडि बढ्नुपर्छ भन्ने मेरो यो मान्यता रहेको छ। त आउनुहोस्, म आफ्नो मातृभूमिको प्रेमलाई दर्शाउँदै एउटा राष्ट्रिय भजन यहाँ प्रस्तुत गर्नेछु अनि हामी केही समय उद्घोषकज्यूलाई माइक हस्तान्तरण गर्दै पुनः फेरि कथालाई श्रवण गर्नेछौँ।
सबैले हातमाथि गरे, हातमाथि। राष्ट्रप्रतिको प्रेम। होल्यान्ड होस्, अमेरिका होस्, बेलायत होस्, संसारका धेरै मुलुकमा गएर हाम्रो वैदिक सनातन धर्मको प्रचार गर्नका निम्ति महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। युवाहरू 60 वर्ष पुगेपछि धर्ममा लाग्नुपर्छ भने भाष्यको अन्त्य गर्नुपर्छ। युवा जुर्मुराउने हो भने, युवा लाग्ने हो भने अध्यात्मको विकास अहिल्यैबाट गर्नुपर्छ भन्ने सन्देश हामीले चन्द्रकलालाई हेरे पुग्छ। आदरणीय महानुभावहरू, यही हो उदाहरण, यही उदाहरणले हामीलाई पुगेको हुन्छ। त्यसैले आमा बाबा कहिलेकाहीँ बोल्दाखेरि जिउरो लरबराउन सक्छ, हरबराउन सक्छ, तर हिम्मत र साहस दिने तपाईँ हामीले हो, कहिले डगमगाउनु पर्दैन। चन्द्रकलाजी, तपाईँसँग साहस छ, हिम्मत छ, तपाईँको पछाडि धेरै गुरुवर हुनुहुन्छ, तपाईँ अगाडि आँट्नुहोस्, हिम्मत र साहसका रूपमा हामी उभिन्छौँ। किन चिन्ता लिनुहुन्छ देवीजी, किन चिन्ता लिनुहुन्छ? हामी छौँ त, किन चिन्ता लिनुहुन्छ? यहाँलाई म हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छु। र यति बेला यही
भक्तवत्सल भगवानको,
जय
धर्म प्रेमी सबै भक्तहरूको
जय।
आज यस पशुपतिको पावन भूमि, यो पवित्र क्षेत्र जो जहाँ कोटी होमको आयोजना भइरहेको छ, यो कोटी होम आयोजकको आयोजना गर्ने मानव सेवा फाउन्डेसन परिवार, विजय कृष्णमूर्तिजी आश्रम, हिन्दू सेना नेपाल, डोनेट फर नेपाल, मामाघर परोपकार तथा सेवा आश्रम ललितपुर, माइतीघर ज्येष्ठ नागरिक स्याहार तथा संरक्षण केन्द्र, पञ्चकन्या धाम एवं गाईघाट क्षेत्र संरक्षण समिति, स्वधर्म परिवार लगायत सबै सङ्घ संस्थाहरूबाट सामूहिक रूपमा आयोजन यो कोटी होम कथा वाचन आदि आरम्भ गर्नको लागि शुभ रहेको छ भनेर हामीले उहाँहरूलाई पत्र दियौँ। यस बीचमा टीका टिप्पणीहरू भए थुप्रै, कति सकारात्मक कति नकारात्मक पनि आए। कुसमयमा यज्ञ भयो, साइत मिलेर भन्ने पनि कति आए। तर यहाँहरूलाई म निवेदन गरौँ, ढुक्क हुनुहोस्। र हामीले यस्तो किसिमको सम्झ्यौँ कि कतिपय हामी आयोजकलाई यज्ञहरू गर्दाखेरि चाहिँ अलि होसियार साथ गर्नुहोस् है भनेर हामीलाई विरोध गरे जस्तो गरेको त प्रेरणा दिएको पो हो त। हामीले आफ्नो कर्म गर्नलाई होसियार साथ गरौँ भनेर हामीलाई सचेत गराएको, हामीलाई प्रेरणा दिएको। त्यसो हुनाले हामीले जे गरेको छौँ यो अहिलेको कोटी होम यो शास्त्रीय छ, यसमा कतै शङ्का लिनुपर्ने कुराहरू छैन, नमिलेको छैन। कोटी होमबाट गर्ने तर्फको यज्ञका विधि विधानहरू होस पुर्याएर हामीले गर्नुपर्छ, त्यसले असर पार्न सक्छ। अन्यथा साहित्य र समयको कारणबाट कुनै
प्रतिष्ठितम। त्यसकारणले सम्पूर्ण धर्मको मूल, सम्पूर्ण सत्कर्मको आधार, सम्पूर्ण क्रियाहरूको भगवान प्रतिको समर्पण भाव त्यो यज्ञमा रहेको हुन्छ। र यज्ञको अधिष्ठाता भनेर भनेको भगवान पशुपतिनाथ हुनुहुन्छ। भगवान पशुपतिनाथ भनेको के हो तपाईहरुलाई त्यो पनि म सामान्य रूपबाट बताउँदछु। हामीहरू सबैलाई पशु त नभनौँ, पशु समान व्यवहार गर्ने भनेर शास्त्रमा बताइएको छ। घृणा, लज्जा, भयम, क्रोध हो, आलस।
यस्तो अमूल्य नरको सोला लाग्दैन धर्मतिर काल यसै। श्री रामचन्द्र भगवानको श्री राम जय राम जय जय राम।
गङ्गाले त केवल समुद्रसम्म मात्रै पुग्न सक्यो, तर आज जुन गङ्गा पार्वतीको मुखारविन्दबाट बग्नेवाला छ, त्यो गङ्गाले सम्पूर्ण जगतको कल्याण हुनेवाला छ। त्यसैले माता पार्वतीलाई अति आदर गरेर आफ्नो वाम भागमा शिवजीले आसन दिनुहुन्छ। माता पार्वती पनि आफ्नो स्वामी, आफ्नो पतिदेवलाई आज अत्यन्त हर्षित देखेर, प्रसन्न देखेर उहाँ केही जिज्ञासा राख्न लाग्नुहुन्छ। त यसबाट हामीले के बुझ्नुपर्छ भने आफ्नो व्यक्तिको राख्नुपर्छ। आज धेरै घरमा चिडचिडापन भइरहेको छ, झगडा भइरहेको हुन्छ, किनकि हामी एक अर्काको भावलाई त्यहाँ बुझ्न सक्दैनौँ। जागिरबाट थाकेर आइरहनु भएको हुन्छ आफ्नो स्वामी, तर पनि हामी आफ्नो भनाइ सुनेन भने हामी अत्यन्त क्रोधित हुन्छौँ। त्यस्तै प्रकारले माता आमाहरू पनि घरमा कति काम गरेर थाकिरहनु भएको हुन्छ, तर आफ्नो छोरा बजारमा जान्छ। त्यहाँ बाँदरको नृत्य भइरहेको थियो। छोराले बाँदरको नृत्य हेर्न लाग्छ र हेर्दा हेर्दै उनले बिर्सिन्छ कि पिताले मलाई फल लिनको लागि पठाउनु भएको थियो। बाँदरको नृत्य हेर्दा हेर्दै ऊ यति मस्त हुन्छ, यति मस्त हुन्छ कि रात परिसक्छ। अब रात परिसकेपछि बाँदरले आफ्नो नृत्य प्रस्तुतिलाई बन्द गर्ने समय आउँछ। त्यही समयमा छोराले आफूसँग भएको त्यो 100 रुपियाँ जो बाँदरको नृत्य देखाइरहेको थियो त्यस व्यक्तिलाई दिन्छ। अतः घरमा जाने समयमा बाटोमा उसलाई याद आउँछ, अरे पिताजीले त मलाई 100 रुपियाँ दिनुभएको थियो फल लिएर आउनको लागि, तर अब फल किन जानुभयो भने पनि त्यहाँ सबै पसलहरू बन्द भइसकेका छन् र मसँग भएको 100 रुपियाँ पनि मैले समाप्त गरिसकेको छु। छोरा घर फर्किन्छ। घर फर्केपछि पिताजीले भन्नुहुन्छ, पुत्र खै तिमीले फललाई लिएर आयौ त?
यो कथा क्या, यो कथा।
छोराले भन्न लाग्छ, बुबा मैले फललाई लिएर आएको छैन। भन्नुहुन्छ पिताजीले, त्यसो भए मेरो 100 रुपियाँ फिर्ता देऊ। पुत्रले भन्छ, न मसँग 100 रुपियाँ छ, न मसँग फल छ। प्रिय भक्तजनहरू, त्यस्तै प्रकारले भगवानले पनि हामीलाई 100 वर्षको आयुको रूपमा 100 रुपैयाँ दिनुभएको छ। भगवानले हामीलाई यो मनुष्य शरीर सत्कर्मको
होइन, हामी चाहिँ पशुपतिबाट फर्किन लागेको, तर पानी परेर कल्पना दिदीको हालत यस्तो छ। कल्पना दिदी यस्तो हुनुहुन्छ, यस्तो गर्दै हुनुहुन्छ। म चाहिँ कस्तै छु भनेर देखाउँ, यस्तै छु गाइस होइन। म चाहिँ यहीँ म चाहिँ राम्रै छु कल्पना दिदीभन्दा। लड्न हुन लाग्नु भइसक्यो, लडिसक्नुभयो होइन। चिप्लो छ बाटो, पानी परिछ, छाता नि ओढेको छैन। छाता ओढाइदिउँ भने पनि समाउने हात छैन, दुइटै हात प्याक छ। बिचरा मन्जिता दिदीलाई माया गर्ने कोही छैन, सबै भाषण दिने मात्रै छन्। दिदी आउनु,
यस्तो आफू हिँड्न नसकेर यस्तो हालत छ यहाँ, खराब भएछ साथीहरू। आजको दिन एकदम रमाइलो भएको, लास्टमा आएर चाहिँ यस्तो गाह्रो भएछ कि यहाँनिर।
केही भएको छैन, मलाई चाहिँ रमाइलो भएछ गाइस।
मलाई देखेर यसलाई रमाइलो भएछ। मेरो हातमा चप्पल छ, खुट्टा खाली खुट्टै छ।
ल गाइस, अब हामी चाहिँ अब घर फर्केर घर जान लागेको।
आयो घर फर्किँदैछौँ। आजको 2-3 वटा भिडियो आउँछ होइन, दुइटै च्यानलमा, मेरो मन्जिता दाहाल रुन्ची च्यानलमा नि आउँछ, अर्को च्यानलमा नि आउँछ।
लाइक सब्सक्राइब सब गरिदिनु,
सबैले लाइक सब्सक्राइब सेयर गरिदिनु होला।
धन्यवाद, बाई गाइस।
धन्यवाद, बाई बाई। यहाँको झरेको चाहिँ खिचौँ न पहिला।
मन्जिता दिदी चाहिँ कुद्दै कुद्दै आउँदै हुनुहुन्छ।